नमस्कार, म हरिप्रसाद गौतम। श्रोता मित्र, जीवनमा कोही जित्छन्, कोही हार्छन्। जीवनको सङ्घर्षमा जित र हारको लागि प्रमुख कारक हाम्रो मनस्थिति हो। अरू कारण जुनसुकै भए पनि मनस्थिति सिक अनि गह्रको छ भने विजयी हुनु निश्चित छ। हाम्रो आर्थिक, सामाजिक, शारीरिक अवस्था सहायक छैन भने पनि समय अलिक बढी लाग्ला, तर मनको स्थिति सही राख्नेले लक्ष्यमा पुग्छ नै, विजयी हुन्छ नै। सामान्यतः हाम्रो समाजमा कोही व्यक्ति अघि बढ्न सक्यो, उन्नति गर्यो, खुब सफलता हात पार्यो भने उसको भाग्य राम्रो, उसलाई संयोग मिल्यो वा ऊ प्रतिभाशाली थियो, गड गिफ्टेड अर्थात् ईश्वर प्रदत्त प्रतिभा थियो भनिन्छ। त्यसै गरी कोही हार खान्छ, उन्नति गर्न सक्दैन, संसारमा असफल हुन्छ भने उसको भाग्यमै छैन, उसको परिवारले उसलाई राम्रो ठाउँमा पुर्याउन सकेन, उसको दिमाग नै तेज छैन, यस्तै यस्तै मन्तव्य दिइन्छ। तर संसारको सङ्घर्षमा दुर्भाग्य र गरिबीको भुमरीबाट सौभाग्य उत्पन्न गर्नेहरू, समाजको अवहेलनाबाट त्यही समाजमा उच्च पद र मर्यादा हासिल गर्नेहरूको जीवनलाई केलाएर हेर्दा अर्कै कुरा थाहा लाग्छ। मान्छेको उन्नति र प्रगति, सौभाग्य र मर्यादाको मूल कारण भाग्य वा प्रतिभा त केही थोरै मान्छेमा मात्र पाइन्छ। बहुसङ्ख्यक व्यक्तिहरूको प्रगतिको मूल कारण उनीहरूको विजेता बन्ने मानसिकता नै हो। जसले विजयी हुने मानसिकता अँगालेर कर्ममा अघि बढ्यो ऊ विजयी भयो र जसले आफ्नो मानसिकता विजयी बन्ने बनाउन सकेन उसले हार खायो। जब सबै परिस्थिति आफ्नो विपरीत हुन्छ त्यसबेला पनि म विजयी हुन्छु, म यो सब परिस्थितिको बाधाहरू पार गरेर फेरि विजय प्राप्त गर्छु भन्ने मनस्थिति बनाइराख्नु नै सफल हुने फर्मुला हो। यो गर्न सकिन्छ, किनकि यसमा परिस्थितिलाई सुधार गर्नुभन्दा मनलाई सुधार गर्नुपर्ने हुन्छ। मनलाई सुधार गर्न मनलाई त्यतै विचार गर्न लगाउनु पर्दछ। हाम्रा मस्तिष्कमा दिनौँ हजारौँ नयाँ कोशिकाहरू बन्दछन्। जुन दिशामा सोच्ने गरियो त्यही विचारवाहक कोशिकाहरू बन्न लाग्छन्। यसरी नै विषम परिस्थितिमा पनि मनका विचारलाई सकारात्मक दिशातिर मोडेपछि सकारात्मक विचारहरू बढ्न लाग्छन्। जसरी बिहान कसरत गर्नाले हाम्रा मांसपेशीहरू सबल हुन्छन्, त्यसरी नै विचारलाई सही दिशातिर मोडेर विजयी मानसिकता आर्जन गर्न सकिन्छ। भनाइको मतलब यो हो कि हामीले हाम्रो माइन्डसेट अर्थात् मनको अवस्थालाई सकारात्मक दिशातिर मोड्न सक्छौँ। यसलाई ग्रोथ माइन्डसेट भनिन्छ। जसरी कुबाटोतिर जान लागेको गाडीलाई स्टियरिङ सही दिशातिर घुमाएर पुनः बाटोमा ल्याउन सकिन्छ, विजयी बन्नेतिर मोड्न सकिन्छ। बाहिरी परिस्थिति त्यही रहन्छ, उही शरीर, उही गरिबी, उही स्रोत साधनको अभाव रहन्छ, तर मनको विचार बदलिने बित्तिकै विजयी हुने आँट, साहस उत्पन्न हुन्छ। त्यही आँट र साहसले तपाईँलाई विजयी हुनतिर अग्रसर गराउँछ। केही उदाहरण लिउँ न। महाभारतको युद्धमा आफ्ना अगाडि अथाह कौरव सेना, इच्छा मृत्यु वरदान पाएका भीष्म पितामह, मर्दै नमर्ने अमर अश्वत्थामा, शक्तिशाली कर्ण जसको हातमा अर्जुनलाई मार्ने ब्रह्मास्त्र देखेर युद्ध जित्ने आशा नदेखी अर्जुनको हातबाट गाण्डीव धनु खस्यो। डरले थरथर काँप्न लागेर युद्ध गर्न सक्दिनँ भनेर कृष्ण सामु जोगी भएर बाँच्छु भन्न लागे। तब कृष्णले गीताको उपदेशद्वारा अर्जुनको मनको विचार परिवर्तन गराई पुनः युद्धमा अग्रसर हुने आँट दिलाए। पराजित मनस्थितिलाई विजयी हुने मनस्थितिमा पुर्याए। त्यसबेला अर्जुनको बाहिरी परिस्थिति त जिउका तिउँ थियो, केवल मनको अवस्था बदलियो। भारतमा बाबा साहेब अम्बेडकर थिए। उनी दलित जातिबाट हुनाले विद्यालयमा अरूसँग बस्न नदिएर कक्षा कोठा बाहिर बस्न बाध्य गराइन्थ्यो। तर उनी कक्षा कोठा बाहिर नै बसेर विद्वान बने। सन् 1947मा भारत स्वतन्त्र भएपछि प्रथम कानुन मन्त्री बने। भारतको संविधान सभाको प्रतिनिधित्व गरे र संविधानमा दलितहरूको हक हित दिलाए। उनी विद्यालयमा पढाउने शिक्षक हुँदा पनि आफ्नै शिक्षक साथीहरूबाट दलित हुनुकै कारण अवहेलित भए। तर उनी आफ्नो मनलाई सधैँ सकारात्मक र विजयी हुने मनस्थितिमा राखेर अघि बढे, निरन्तर कार्यमा लागिरहे र आफ्नो मर्यादा उच्च राखे। यस्ता उदाहरण अनगन्ती छन् जसले मनलाई विजयी हुने मनस्थितिमा राख्न अभ्यास गरिरहे, उनीहरू विजयी भए। असम्भव देखिने अवस्थामा पनि आफ्नो मनको दृढताले नै अन्त्यमा सफल भएरै छोडे। हामीलाई सफल बनाउने वा विफल बनाउने हाम्रो मनले नै हो। हाम्रो मनलाई तालिम दिएर, उचित विचार दिएर सबल बनाउन सकिन्छ। जहाँ समस्या आयो त्यहाँ उपाय पनि हुन्छ, तर खोज्नु पर्दछ। विचारलाई परिवर्तन गर्न सकिन्छ, मनस्थितिलाई बदल्न सकिन्छ। जहाँ इच्छा त्यहाँ उपाय हुन्छ भनेर बाहिरी परिस्थिति उचित विचार दिएर सबल बनाउन सकिन्छ। जहाँ समस्या आयो त्यहाँ उपाय पनि हुन्छ, तर खोज्नु पर्दछ। विचारलाई परिवर्तन गर्न सकिन्छ, मनस्थितिलाई बदल्न सकिन्छ। जहाँ इच्छा त्यहाँ उपाय हुन्छ भनेर बाहिरी परिस्थिति अरूको अवहेलना, तिरस्कार, अपमानलाई महत्त्व नदिई एक मन एक ध्यानले आफ्नो सकारात्मक बाटोमा अगाडि बढ्दै जाने हो भने अवश्य विजय प्राप्त हुन्छ। नेपोलियन बोनापार्ट भन्थे, साहस नै सर्वश्रेष्ठ ज्ञान हो। हो, साहस गर्नुहोस्। तेन्जिङको अगाडि सगरमाथा झुके झैँ, नेल्सन मण्डेलाको अगाडि गोराहरूको रङ्गभेद ढले झैँ पीडा र असफलताका दिन पनि पर हट्नेछन् र सफलताको शिखरतिर लाग्नुहुनेछ। आफ्नो मनलाई विजयी हुने मन्त्र सुनाउनुहोस्। अरू सारा अल्झन बिल्झन बिर्सेर एकमात्र सफल हुने सपना लिएर अघि बढ्नुहोस्। जस्तो सुकै परिस्थिति किन नआओस्, मेरो मनलाई म दरिलो राख्छु, एकमात्र सफलतातिर अर्जुन दृष्टि राखेर कार्य गर्दै जान्छु भन्ने धैर्य लिनुहोस्, मेहनत गर्नुहोस्। विजयमाला तपाईँको स्वागतको लागि खडा पाउनुहुनेछ। श्रोता मित्र, हामी मानव हौँ, जीवमा श्रेष्ठ, संसारमा श्रेष्ठ प्राणी। गौरवशाली भएर मर्यादामा बाँच्ने प्रण गर्नुहोस्। तपाईँ भलो चिताउनुहोस् र अघि बढ्नुहोस्। सारा प्रकृति तपाईँ कहिले जाग्नुहुन्छ, तपाईँको चेत कहिले खुल्छ भनेर प्रतीक्षा गरिरहेछ। जसरी खाद र पानीको अभावमा ओइल्याउन लागेको बिरुवालाई पानी, मल र गोडमेल गर्दा पुनः हरियो हुन्छ, फल लाग्छ, त्यसै गरी तपाईँको निराश हताश मनलाई पनि उचित सल्लाह, ज्ञान र तालिम दिएर विजयी बन्ने मनोदशा उत्पन्न गर्न सक्नुहुन्छ। त्यसो भए कसरी अघि बढ्ने, कुन प्रक्रियाबाट जाने, कसलाई सोध्ने, कहाँबाट त्यो ज्ञान पाउने? श्रोता मित्र, सर्वप्रथम हरेक दिन कमसेकम 1 घन्टा आफ्नो लागि, आफ्नो भविष्य निर्माणको लागि, जीवनमा सफल हुने प्रयास गर्नको लागि छुट्याउनुहोस्। त्यो 1 घन्टा तपाईँ एक्लै बस्नुहोस्। बिहान अरू नउठ्दै उठ्नुहोस् र आफैमाथि अनुसन्धान गर्नुहोस्। नोटबुकमा आफ्ना इच्छा, समस्या, सम्भावना, राम्रा नराम्रा बानीहरू लेख्नुहोस् र आफ्नो विचार लेख्नुहोस्। सुरु सुरुमा 1 घन्टा पनि कठिन लाग्छ, लागिरहनुहोस्, धैर्य राख्नुहोस्। बाली लगाउन अगाडि झार जङ्गल सफा गर्नै पर्छ, डल्ला फोर्नै पर्छ। केही दिनमा माटो कमलो भए जस्तै तपाईँको 1 घन्टा पनि सजिलो हुन लाग्छ। आफ्ना इच्छा, चाहना, आफ्ना सबल र दुर्बल पक्ष चिन्दै जानुहुन्छ। आफ्नो वास्तविक समस्या कहाँ रहेछ थाहा पाउन लाग्नुहुनेछ। ती समस्याहरू समाधान गर्न महान व्यक्तिहरूको जीवनी पढ्नुहोस्। संसारमा सङ्घर्ष गरेर विजयी भएका व्यक्तिहरूको कथा पढ्नुहोस्। उनीहरूको जीवनमा आएका विकट समस्या र ती समस्यालाई उनीहरूले कसरी समाधान गरे, कसरी परिस्थिति, समाज, गरिबी र दुर्भाग्यलाई परास्त गर्दै अघि बढे पढ्नुहोस् र जीवनको बाटो चिन्नुहोस्, बुझ्नुहोस्। 2-3 महिना धैर्य राखेर निरन्तर प्रयास गरिरहनुहोस्, जानी नजानी लागिरहनुहोस्। तपाईँको परिश्रमले तपाईँलाई बाटो आफै बनाउँछ, देखाउँछ। निरन्तर सकारात्मक दिशातिर सोच राखेर नयाँ कुराहरू जानेर मनमा आँट पलाउँछ। कुन बाटो ठिक रहेछ, के गर्नुपर्ने रहेछ प्रष्ट हुन लाग्छ। 2-3 महिनामै तपाईँले बाटो पाउनुहुनेछ अनि आफ्नो लक्ष्य के हो, बाटो कुन हो, कुन कुरा गर्नुपर्ने हो, कुन कुरा नगर्नुपर्ने रहेछ जान्नुहुन्छ। गाडी लिकमा आउनेछ अनि निश्चित भएर एक ध्यान एक मन लगाएर सङ्घर्ष गर्ने जाँगर पलाउनेछ। आफूलाई दिने 1 घन्टा आफै 2 घन्टा 3 घन्टामा बदलिनेछ। नयाँ कुरा सिक्ने बानी लाग्नेछ। सही कुरा चिन्ने क्षमता बढ्दै जानेछ। नराम्रा बानी र विचार आफै पर पन्छिनेछन्। मानव जीवन पाएको महत्त्व बुझ्नुहुनेछ। अन्त्यमा एक अनिवार्य गर्नुपर्ने कुरा, मन मस्तिष्कलाई सबल राख्न बिहान प्राणायाम र केही कसरत गर्नै पर्दछ। मस्तिष्कमा अक्सिजनको आपूर्ति सही रहे मात्र मस्तिष्क स्वस्थ रहन्छ र विचार बलियो हुन्छ। श्रोता मित्र, जीवन निर्माणका लागि मेरा अरू पनि अडियोहरू छन्। तपाईँलाई आवश्यक र काम लाग्ने अडियोहरू मेरो च्यानलमा खोजेर सुन्नुहोला। तपाईँको जीवनमा उन्नति र प्रगति होस्, शान्ति र आनन्द प्राप्ति होस्, मेरो शुभकामना छ। मेरा कुरा सुनिदिनु भयो, धन्यवाद।